यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज अर्को एउटा एपिसोडको साथमा म परमेश्वरको वचनको सन्देश लिएर तपाईँको सामु आएको छु। अनि यो परमेश्वरको वचनको सन्देशमा अगाडि बढ्नभन्दा पहिला म बाइबलका केही पदहरू पढ्न चाहन्छु। सबैभन्दा पहिला लुका 10 अध्यायको 38 पददेखि 42 पदसम्म म पढ्दैछु। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको काममा धेरै अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, गुरुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। यही असल कुरा मरियमले छानेकी छ, जो तिनीबाट खोसिने छैन। आवश्यकता एउटै कुराको छ अनि त्यही कुरो चाहिँ मरियमले छानेकी छ र त्यो चाहिँ तिनीबाट खोसिने छैन। प्रभु येशू ख्रिस्ट यहाँनिर मार्थासँग कुराकानी गरिराख्नु भएको छ। अर्को म एउटा बाइबलको पदलाई यहोशू 24 अध्यायबाट पढ्न चाहन्छु। यहोशू त्यसको 24 अध्यायको 15 पदमा पढ्न चाहन्छु। यहाँ लेखिएको छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रो पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरूको कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूको देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आजको हाम्रो मननको विषय हो उत्तम रोजाई। उत्तम रोजाई, जसलाई अङ्ग्रेजीको शब्द मैले राखेको छु एक्सिलेन्ट सेलेक्सन। उत्तम रोजाई, उत्तम रोजाई। मानिसको जीवनमा धेरै कुराहरू आउँछन्, धेरै अवस्था परिस्थितिहरू आउँछन् र त्यस्तो बेलामा हामीले कुनै न कुनै कुराको खोजी गरिरहेका हुन्छौँ, रोजी राखेका हुन्छौँ, छानी राखेका हुन्छौँ। भर्खरै अहिले हामीले बाइबलमा पढेको बाइबलको भाग लुका 10 अध्यायमा यहाँनिर दुईजना दिदीबहिनीहरूको कुरा छ। प्रभु येशू उनीहरूको घरमा आउनुहुन्छ। मार्था जो दिदी हुन् उनी चाहिँ प्रभुको सेवा गर्नका लागि भनेर खानपिन तयार गर्नका लागि कामहरू गर्दैछन्, तर मरियम चाहिँ येशूको चरणमा बसेर येशूको कुरा सुनिरहेकी छन्, येशूको वचन सुनिरहेकी छन्। मार्थाले अलिकति गुनासो गरिन् प्रभु कहाँ आएर, म एक्लै यहाँ खटिरहेको छु, मेरी बहिनीले मलाई सघाएकी छैनन्, सहायता गरेकी छैनन्, तपाईँ पनि वास्ता राख्नुहुन्न। तर प्रभुले मार्थालाई के भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ, तर एउटै कुरा आवश्यकता छ, त्यो चाहिँ मरियमले छानेकी छ, जुन कुरो चाहिँ उसबाट खोसिने छैन भनेर प्रभु येशू ख्रिस्टले भन्नुभयो। र उत्तम रोजाई, मलाई लाग्छ यहाँनिर मरियमले आफ्नो रोजाइमा उत्तम कुरो चाहिँ रोजेकी छन्, उत्तम कुरा उनले छानेकी छन्। अनि उत्तम कुरो के हो त भन्दाखेरि परमेश्वरका पुत्र प्रभु येशू ख्रिस्टको वचन सुन्नु, उहाँको चरणमा बसेर उनले त्यो कुरा गरिरहेकी छन्। अनि अर्को बाइबलको पद जो हामीले पढ्यौँ यहोशूको 14 अध्यायको 15 पदमा, त्यहाँनिर यहोशूले मानिसहरूलाई भनिरहेका छन् कि तिमीहरू कसको सेवा गर्छौ? तिमीहरू छान, परमप्रभुको सेवा गर्छौ कि अरू कसैको सेवा गर्छौ?
उनले त अझ भने, तिमीहरू परमप्रभुको सेवा गर। अरूले कसको सेवा गर्छन्, के गर्छन् थाहा छैन, तर उनले के भने भनेदेखि म र मेरो परिवार परमप्रभुकै सेवा गर्छौँ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्छौँ। त्यो उत्तम रोजाइ हो, उत्तम कुरो उनले छानेका छन् र रोजेका छन्। हरेक मानिसलाई सबैभन्दा उत्तम कुरा नै मनपर्छ। अझ भनौँ भने हरेक प्राणीलाई नै उत्तम कुरा मनपर्छ। अनि त्यसै कारणले गर्दा गाई बस्तुहरूले पनि असल असल र उनीहरूलाई मनपर्ने घाँसहरू र दानाहरू छानेर खान्छन्। सबैलाई उत्तम कुरो मनपर्छ, असल कुरो मनपर्छ। तर यसरी छान्दै जाँदा, रोज्दै जाँदा कुनै बेला असल र उत्तम कुरो भनेर कमसल कुराहरू छानी पठाउँछन् मानिसहरूले, अनि पछि गएर पस्ताउनु पर्छ। हामीले पढेको बाइबलको भागको यहोशूको 24:15 लेखिएको छ कि त्यो उत्तम कुरो जुन चाहिँ कुरो चाहिँ रोज्नका लागि सल्लाह दिएको छ, त्यो चाहिँ परमप्रभुको सेवा गर्नु हो। लुकाको 10 अध्यायको 42 पदमा प्रभु येशूले भन्नुभयो, उत्तम कुरा जुन चाहिँ मरियमले रोजेकी छन्, उहाँले भन्नुभयो उसले असल कुरा रोजेकी छ, उत्तम कुरा रोजेकी छ र उसबाट खोसिने छैन। आज तपाईँको जीवनको रोजाई कस्तो छ? तपाईँको जीवनको रोजाई कस्तो छ? उत्तम छ कि अथवा जे पाए त्यही कुराहरू तपाईँले रोजिराख्नु भएको छ? तपाईँ र म मानिस भएको कारणले गर्दा हामीलाई उत्तम कुरा रोज्नका लागि कुनै गाह्रो पर्दैन, तर अलिक गम्भीर चाहिँ तपाईँ र म हुनुपर्छ। आज म पवित्र धर्मशास्त्र बाइबलबाट केही व्यक्तिहरूको विषयमा बताउन चाहन्छु जसले आफ्नो निम्ति उत्तम कुरालाई रोजेका छन्, उत्तम कुरालाई रोजेका छन्। अनि ती व्यक्तिहरूमध्ये सबभन्दा पहिलो व्यक्ति म ल्याउन चाहन्छु, त्यो चाहिँ बारतिमैको उत्तम रोजाई। बारतिमै भन्ने एकजना मानिस, उसको बुवाको नाम तिमै हो। म यहाँ पढ्दैछु मर्कुस 10 अध्यायको 46 देखि 48 पदसम्म यसरी लेखिएको छ। त्यसपछि उहाँहरू एरियोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित एरियोबाट निस्किनुहुँदा तिमैको छोरो बारतिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। यो मान्छे बारतिमै जो आँखाको अपाङ्ग थियो, ऊ त्यो अपाङ्गताबाट छुटकारा पाउन चाहन्थ्यो। उसले आँखा देख्न चाहन्थ्यो अनि उसलाई थाहा थियो, उसले सुनेको थियो कि प्रभु येशू ख्रीष्टले आँखाका अपाङ्गहरूलाई ठिक गरिदिनुहुन्छ र उनीहरूलाई देख्ने गराउनु हुन्छ। त्यसै कारणले उसले के भनेको छ भने, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। 48 पदमा तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। उत्तम कुरोको लागि मानिसहरूले रोक्न सक्छन् तपाईँलाई, तपाईँले नपाओस् भनेर, तर तपाईँ त्यसको लागि लागि पर्नु पर्छ। बारतिमै बेसहारा थियो, आँखा नै नदेखेपछि कति गाह्रो हुन्छ। तपाईँ जस्तै आँखा देख्नुहुन्न, तपाईँलाई थाहा छ त्यो अवस्था कति धेरै गाह्रो हुन्छ। त्यो बारतिमै एउटा बेसहारा व्यक्ति थियो। उसले येशू आउँदै गरेको सुनेको छ, कसै न कसैले उसलाई सुनाएको हुनुपर्छ अनि उसले सुनेको छ। अनि तपाईँ र मलाई पनि कसैले कुनै दिन येशूको विषयमा सुनाएको कारणले गर्दा हामीले येशूमा विश्वास गरेका छौँ र उसले सुनेको थियो कि येशू आउँदै हुनुहुन्छ।
उसले येशूलाई पुकारा गर्यो। उसले भन्यो, दाऊदका पुत्र येशू, म माथि दया गर्नुहोस्। अनि प्रभु येशूले उसलाई भन्नुभयो, उसलाई बोलाउनु भयो र भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ भनेर प्रभु येशूले भन्नुभयो। तब येशू टक्क अडिनु भयो। मर्कुस 10:49 र 50 पदमा लेखिएको छ, र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउनु हुँदैछ। ढाडस गर र उठ, उहाँले तँलाई बोलाउनु हुँदैछ। प्रभु येशूले तपाईँको आवाज सुनेर आफ्नो कान बन्द गर्न सक्नुहुन्न, उहाँले गर्नुहुन्न, तर तपाईँको आवाजलाई सुनेर तपाईँलाई टिठाउनुहुन्छ अनि दया गर्नुहुन्छ। 50 पदमा लेखेको छ, अनि आफ्नो खास्टो फालेर त्यो जुरुकै उठ्यो र येशू कहाँ आयो। तपाईँलाई याद छ के भयो? बारतिमै देख्ने भयो। 52 पदमा लेखेको छ, अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। बाटोमा येशूको पछि पछि लाग्यो। यसपछि के हुने उसलाई थाहा छैन, उसलाई मतलब पनि छैन, तर येशूले उसलाई बोलाएपछि उसले सबै कुरो फालेर, आफ्नो खास्टो शुद्ध पनि फालेर येशूको पछि लागेको छ। उत्तम कुरो उसले रोजेको छ अनि उत्तम कुरो उसले पाएको छ। उसले आँखा नदेख्ने भएर बस्न रोजेन, उसले आँखा देख्ने भएर बस्न रोज्यो अनि त्यसको लागि येशू कहाँ आयो अनि येशूले उसको आँखालाई खोलिदिनु भयो अनि ऊ देख्न लाग्यो भनेर पवित्र बाइबलमा भनिएको छ। आजको लागि दोस्रो बुँदा म ल्याउन चाहन्छु। दोस्रो बुँदा हो 12 वर्षदेखि रगत बग्ने बिमार भएकी स्त्रीको उत्तम रोजाई। अघि पहिलो बुँदामा हामीले हेर्दै थियौँ कि बारतिमैको उत्तम रोजाई। दोस्रो बुँदामा 12 वर्षदेखि रगत बग्ने व्यथा बिमार भएकी स्त्रीको उत्तम रोजाई। मर्कुसको 5 अध्यायमा त्यो कुरा लेखिएको छ। म यहाँ सरस्वती पढ्दैछु 25 पददेखि। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ आई। त्यसले वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा सम्पत्ति, धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। 12 वर्षदेखि रगत बगेको बगै छ। अनि त्यस्तो अवस्थामा मानिसको हाल के हुन्छ तपाईँलाई याद छ? डाक्टरहरू वैद्यहरू पनि नगरेको होइन, तर कसैले पनि उसलाई केही पनि सहायता गर्न सकेनन् अनि ऊ रोगी भएर बिमार भएर 12 वर्षसम्म जीवन बिताइरहेकी छ। 27 पदमा लेखिएको छ, येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र उसले छोई। उसले पनि येशूको विषयमा सुनेकी थिए, कसैले सुनाएका थिए कि प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ, उहाँ उत्तम व्यक्ति हुनुहुन्छ, परमेश्वरबाट आएको हुनुहुन्छ। त्यसैले गर्दा येशूलाई नै रोज्न उसले निर्णय गरी अनि त्यो ठाउँमा ऊ गई। लेखेको छ, उसले आएर भिडको पछिल्तिरबाट उहाँको वस्त्र उसले छोई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिरबाट फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। यो बीचमा मानिसहरूले सोधिरहेका छन् येशूलाई, यति ठुलो भिड छ, घचाघची भइरहेको छ, तर तपाईँ सोध्नुहुन्छ कसले मलाई छोयो? उहाँले त्यो भिडको कुरा गर्नुभएको होइन, तर एउटा विशेष व्यक्तिको जसले येशूलाई रोजेर आएको थियो। 12 वर्षदेखि रगत बग्ने व्यक्तिको विषयमा उहाँले सोधिराख्नु भएको थियो। अनि त्यो थाहा पाएर त्यो 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी स्त्री उहाँको छेउमा आएको कुरा यहाँ छ। अनि उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। प्रभु येशू ख्रीष्ट उत्तम व्यक्ति हुनुहुन्छ जसलाई तपाईँ र मैले रोज्नुपर्छ र हाम्रा सबै समस्याहरूको समाधान उहाँले गरिदिनुहुन्छ। 12 वर्षदेखि रगत बगेको बगेकै भएको कारण लाचार भएको अवस्थामा निराश भएर बसेकी थिए त्यो स्त्री, जसले पछिल्तिरबाट आएर येशूको वस्त्रको किनार छोएकी छ। सबै सम्पत्ति उपचारमा सकियो तर निको हुन सकेकी थिएनन्। तर येशूले उनलाई निको पार्नुभयो, किनभने तिनले येशूलाई रोजिन्। येशूलाई छोएकोले गर्दा तिनी निको भएकी छन्। प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आज तपाईँको विश्वास कस्तो छ? मेरो विश्वास कस्तो छ? तपाईँ र म रोग र बिमारको शिकार भएर बसेका छौँ, तर त्यो उत्तम कुरोलाई हामीले रोजेका छैनौँ, उत्तम परमेश्वरलाई हामीले रोजेका छैनौँ भनेदेखि हामीले पनि दुःखमा समय काट्नुपर्ने हुन्छ। तर जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई रोज्छौँ र उहाँ कहाँ आएर सहायता माग्छौँ, उहाँले हामीलाई सहायता दिनुहुन्छ। आजको लागि तेस्रो बुँदा म तपाईँको सामु ल्याउँदैछु। तेस्रो बुँदा हो पापी जक्कैको उत्तम रोजाई। यी व्यक्तिहरू जसको विषयमा मैले भनिरहेको छु, उनीहरूले उत्तम रोजाई गरेका छन्, उत्तम कुरोलाई रोजेका छन्, उत्तम व्यक्तिलाई रोजेका छन्, उत्तम प्रभु परमेश्वरलाई रोजेका छन्। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। के तपाईँ र मेरो रोजाई पनि त्यस्तै हुन्छ आज? हुनुपर्छ। हामीले जो पाए त्यही, जसको पाए त्यसकै पछि लागेर आफ्नो जीवन बर्बाद गर्नु हुँदैन। तर जीवनका कर्ता, शान्तिका दाता, मुक्ति र उद्धार दिनुहुने, चङ्गाई दिनुहुने, छुटकारा दिनुहुने येशूको पछि तपाईँ र म लाग्नुपर्छ। यहाँ म जक्कैको विषयमा कुरा गर्दैछु। पवित्र बाइबलको लुका त्यसको 19 अध्यायको 1 देखि 6 पद अनि 9 र 10 पद म पढ्दैछु। लेखेको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कैस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। 4 पद, तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कयास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। 10 पदमा लेखिएको छ, मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। प्रिय मित्रहरू, तपाईँ जससँग आज म बातचित गरिरहेको छु उत्तम रोजाइको विषयमा, तपाईँको पनि उत्तम रोजाई हुनुपर्छ। येशू त्यही बाटो भएर आउँदै हुनुहुन्छ भनेर जक्कैलाई थाहा भयो। उसले बहाना गर्न सक्थ्यो, म पुड्को छु, होचो छु, मानिसहरूको भिड छ, म उहाँलाई देख्न सक्दिनँ, भेट्न सक्दिनँ, बहाना गर्न सक्थ्यो। तर उसले जुक्ति लगायो, बुद्धि ख्यायो अनि गएर नेभाराको रुखमा चढ्यो। प्रभु येशू त्यही बाटो भएर आउँदै गर्नुहुँदा उहाँलाई थाहा भयो कि एउटा मान्छे जक्कैले मलाई हेर्न खोजिरहेको छ। उहाँले माथि रुखतिर हेरेर भन्नुभयो, जक्कै तल ओर्लेर आऊ, किनभने आज म तिम्रो घरमा बास बस्छु। अनि जक्कै खुसी भएर ओर्लेर आएको कुरा यहाँनिर हामी पवित्र बाइबलमा पाउँछौँ। जक्कै एउटा पापी मानिस थियो, 7 पदमा लेखेको छ, अघि मैले पढ्दै गरेको, उनी पापीको घरमा पाहुन लाग्न गए भनेर मानिसहरू गनगनाउन लागेका थिए। तर पापी भए तापनि उसले येशूलाई हेर्ने इच्छा गर्यो। के तपाईँलाई लाग्छ म पापी छु, म येशूलाई हेर्न देख्न सक्दिनँ, उहाँ कहाँ पुग्न सक्दिनँ, उहाँ अति नै पवित्र हुनुहुन्छ? हो, उहाँ पवित्र हुनुहुन्छ, तर तपाईँको पाप धुनलाई उहाँ सक्षम हुनुहुन्छ। उहाँको बलिदानको रगतले तपाईँ र मेरो पाप धोइदिन सक्छ। उसले जक्कैले येशूलाई हेर्ने इच्छा गर्यो। पुड्को भएको कारणले गर्दाखेरि हेर्न सकेन, तर ऊ गएर रुखमा चढेको कुरो यहाँनिर बाइबलमा लेखिएको हामी पाउँछौँ। येशूले उसलाई बोलाउनु भयो अनि उसको उद्धार गर्नुभयो। जक्कैको मात्रै होइन, तर जक्कैको घर समेतले उद्धार पाएको कुरा लुकाको 19 अध्यायको 9 र 10 पदमा लेखेको छ। प्रभुले भन्नुभयो 9 पदमा, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। 10 पदमा, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउनका लागि आएको हो। 19:7 पदमा अघि नै मैले पढेँ, उनी पापीको घरमा पाहुना भएर जान लागे भनेर मानिसहरूले भने, तर प्रभु येशू जानुभयो, किनभने पापीहरूलाई उद्धार गर्नका लागि उहाँ आउनु भएको हो। तपाईँ क्रिस्चियन हुनुहुन्छ होला अथवा हुनुहुन्न होला, जस कसैले मलाई हेर्नुहुन्छ, तपाईँले यो कुरो याद होस् कि तपाईँ जतिसुकै पापी भए पनि, रोगी भए पनि, समस्यामा भए पनि प्रभु येशूले तपाईँलाई टिठाउनुहुन्छ, दया गर्नुहुन्छ, माया गर्नुहुन्छ अनि तपाईँको समस्याबाट तपाईँलाई छुटकारा दिनुहुन्छ। लुकाको 10 अध्यायको 38 पददेखि अगाडि अघि नै हामीले पढ्यौँ, त्यहाँनिर प्रभु येशूले मरियमलाई भन्नुभयो, मरियमले उत्तम कुरा रोजेकी छ। अनि येशूलाई जसले रोज्छ उसले सर्वोत्तम कुरालाई नै रोजेको हुन्छ। तपाईँले आज कसलाई रोज्नु भएको छ? कसको पूजा गर्नुहुन्छ? कसको सेवा गर्नुहुन्छ? जीवित परमेश्वरको, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, उहाँ मानिस बनेर आउनुभएको परमेश्वरको पुत्र येशू ख्रीष्टको, जो तपाईँ र मेरो लागि मर्नुभयो, गाडिनुभयो अनि मृत्युबाट जीवित हुनुभयो र स्वर्गमा जानुभएको छ, उहाँ फेरि पनि तपाईँ र मलाई लिन आउनु हुँदैछ कि अरू कसैको पूजा गर्नुहुन्छ, अरू कसैको सेवा गर्नुहुन्छ, अरू कसैलाई रोजिराख्नु भएको छ? मेरो सल्लाह तपाईँलाई छ कि प्रभु येशू ख्रीष्टलाई रोज्नुहोस्। उहाँ उत्तम व्यक्ति हुनुहुन्छ अनि उहाँ परमेश्वर आफै हुनुहुन्छ, जो चाहिँ मानव रूप लिएर संसारमा आउनुभयो, तपाईँ र मेरो लागि क्रुसमा मर्नुभयो, आफ्नो सबै रगत उहाँले बगाउनु भयो तपाईँ र मेरो पापलाई धुनका लागि। येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पवित्र बाइबलको पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। त्यो उत्तम कुरोलाई हामी रोजौँ। यदि रगतै रोज्नु छ भने पनि येशूको रगतलाई रोज्नुहोस्, किनभने येशूको रगतले तपाईँ र मलाई हाम्रो पापबाट शुद्ध पार्छ। आमेन। परमेश्वरले हामीलाई आशिष दिउन्। आजको यो सन्देशलाई म यहीँनिर राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म तपाईँसँग फेरि भेट गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। अहिले म तपाईँबाट बिदा हुन चाहन्छु। जय मसीह।